मैले
तपाईँको के कामले वामदेव गौतमलाई भौतिक रूपमा नभए पनि सम्झने के चिज छ भन्नु?
वामदेवले जे
के भयो त भनेको छ नि त त्यो राजेन्द्र पाण्डेले त्यहाँ। तपाईँ मैले ज्यान दिएँ, फलानु गरेँ, एमाले भयो इत्यादि भयो सारा कुरा, मेरो सबै समय यसमा लगानी गरेको हुनाले मलाई चाहिँ तलब दिनुभयो, भत्ता दिनु पऱ्यो, म सुती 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 खान्छु, बसी बसी खान्छु। अनि तपाईँले सबै कुरा गर्नुभयो, तर नेपाली जनतालाई चाहिँ के भएको उत्तर त बेसी आएन नि त। नेताले त के गर्नु पर्यो भने कि हात उठाउनु पर्यो कि चाहिँ निकास दिनु पर्यो। ल त्यो तहको मान्छे नग्नतापूर्वक हेर्नुहोस् त बकेको, लातको भूत बातले मान्दैन भन्छन् नि। हामी पित्तलका मानिसहरू हौँ, अरू चाहिँ फलामका मानिस हौँ भन्ने उनको क्लेम थियो। हाम्रो चाहिँ के छ भने यिनीहरू सबै चाहिँ हलुङ्गेका मान्छे हुन्। यिनीहरू मजदुरलाई चाहिँ जोर्डनको युद्धको चाहिँ भुमरीमा ठेलेर अनि आफू आलिसन भवन बनाएर बस्नको लागि जनयुद्ध हो र हिजो मारी त हाल्दैन होला नि, यति त भन्न पाइन्छ होला नि त।
तौली तौली बोल्न पर्ने परिस्थिति भइरहेको छ।
अनि तौलिनु त परिहाल्यो नि, किनभने भरे हाल्ने हुच्चुक भले।
दर्शकबिन स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अब अवरोधकै बीच त्यो सदन सञ्चालन कसैले बहिष्कार पनि गरिरहेका छन् र सत्तापक्ष जसलाई त्यो सदन चाहिएकै छ त्यो विरोधका बीच ऊ चाहिँ त्यहाँ बस्दो रहन्छ। सुरुवातमा केही व्यक्तिगत टिका टिप्पणी लक्षित गरेर सबै सांसद फटाफट छोड्दै हिँड्दा रहेछन्। त्यसरी चलाइने संसदको के अर्थ डाक्टर साहब?
त्यो त पहिल्यै भनेको छ नि, संसद भनेको भैँसाको बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ भने होइन। पहिला बुढाले त्यसै भने होइन, बुझेरै भने नि। त्यो त्यही भोजखान जाने हुन्, भत्ता थाप्न जाने हुन्, हाटा गर्ने हुन्, त्यहाँभन्दा अर्को अपेक्षा गर्ने मान्छेहरू मूर्ख हुन्। मैले त क्लियर कट बुझेँ, जसले छोरी बुहारी स्वास्नीलाई मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सिओ, भिसी, राजदूत बनाउँछ, त्यहाँबाट तपाईँहरूको चाहिँ के अर्कै अपेक्षा हो के हो?
होइन, दिनको 10-10 लाख रुपियाँ खर्च पनि हुने भनिएको छ अनि 4-5 घन्टासम्म विरोध गर्ने अगाडि विरोधै गरिरहेको छ। उति बेला चाहिँ एकजना मात्रै उभियो भनेदेखि के हो भन्ने कुरा थियो। दमननाथ ढुङ्गानाले नै सरकार चाहिँ सत्तापक्षको, सदन चाहिँ विपक्षीको भन्ने खालको त्यहाँ एउटा भाष्य सिर्जना गरिदिनु भएको थियो। त्यो सबै तोडिएर अहिले पछिल्ला केही वर्ष यता चाहिँ पेल्ने पेल्या पेलाइ काम हुने भएको भए त्यो के प्रक्रिया पुर्याउने जस्तो मात्र यो खालको मात्र जस्तो देखियो। त्यहाँ बोल्नेको पनि खास त्यस्तो तुक केही नभएर अब अहिले चाहिँ व्यक्तिगत तवरमा व्यक्ति व्यक्ति लक्षित टिका टिप्पणीप्रति चाहिँ गएको जस्तो पो देखिन्छ डाक्टर साहब गतिविधि।
तिनीहरू मान्छे नै त्यस्ता हुन्। कोही पनि मान्छे, तपाईँ दमननाथको कुरा गर्नुभयो होइन, लास्टमा दमननाथकै के हाल भयो त? आफ्नै जीवनकालमा उहाँ असान्दर्भिक हुनुभयो र चाहिँ रामचन्द्र पौडेल जस्ता 17 चोटि कम्पिट गर्नेहरूको मात्रै उदय भयो। गोविन्दराज जोशीलाई पनि चाहिँ बलिको बोको बनाइयो, अरू पनि अलिकति पार्टीभित्र विरोधको आवाज दिनेहरू जम्मै बलिको बोको बनाइए। वामदेव हिजो तपाईँ त्यस्तो निर्लज्ज त देखिहाल्नुभयो होइन, मलाई मेरो खर्च चल्छ त्यतिन्जेलसम्म म त्यहाँबाट किन हट्छु, खाइरहन्छु बसिरहन्छु। अब तपाईँ यहाँ योगेश भट्टराईबाट आशा गरिरहेको हुनुहुन्छ, उहाँको सबभन्दा दृष्टान्तको नेक्स्ट जेनेरेसन भनेको चाहिँ योगेश हो। बेकारको कुरा हो नि यो, यिनीहरू मान्छे नै यस्तै हुन्। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने अहिलेको विश्व परिस्थिति त्यस्तै छ। यहाँको हाउस मात्रै अकर्मण्य भएको होइन, युएन पनि अकर्मण्य छ, इयु पनि अकर्मण्य छ। किनभने त्यहाँ डोनाल्ड ट्रम्प जस्ता लिडर छन्, भारतमा आयो भने मोदी जस्ता छन्, एकदमै धर्मान्धता एकदम बढेर गएको छ। रसियामा चाहिँ पुटिन छन्। अहिले ज्यान बचाउने हो बाबु, ज्यान बचाउनुपट्टि लागेन भने हेर्नु त अब अहिले इरानमा के भइरहेछ। त्यसकारण अहिले भनेको चुपचाप आफ्नो ज्यान बचाउने हो, प्राज्ञिक कुरा गर्ने हो। हामीले हाम्रा दर्शकहरूलाई पनि मोडौँ, उनीहरूलाई पनि यो चाहिँ दारा किट्ने, मान्छेको चरित्र हत्या गर्ने, अङ्ग प्रदर्शन गर्ने, फेसन प्रदर्शन गर्ने बिहेभियरबाट अलिकति डाइभर्ट गरेर अनुशासन, प्राज्ञिकता, सृजनशीलतातिर चाहिँ डाइभर्ट गर्ने कोसिस गरौँ क्या हामीहरू पनि, नत्र भने धेरै दुःख पाइन्छ।
अब त्यहाँ संसद ती सांसद हामी जनप्रतिनिधि भन्थे, तिनले त्यो सिकाउनु पर्ने, विधायकहरू त्यहाँ कानुन बनाउन गएकाहरू व्यक्ति व्यक्ति लक्षित, कोही तिमीहरू आफै गनाएका यस्ता गनाउनीले हामीलाई प्रश्न खडा गर्ने भन्छन्, कोही रत्न पार्कमा चाहिँ नि यो के हो यो भन्छन्। यो खालको उनीहरूको ल भलै ल उनीहरूको चरित्रै त्यस्तै। डाक्टर साहबले एउटा सिरियस विषय चाहिँ अब आफू बच्ने भनेर भनिदिनु भयो।
बच्न कसरी बस्ने? अहिले राष्ट्र राष्ट्र युद्धमा होमिरहेका छन्।
अब जस्तो ती मान्छेको तपाईँ कुरा गर्नु, ती दुइटै पात्रलाई अगाडि सार्नु नि त, ती कुन तहका मान्छे हुन् त जो त्यहाँ पुगे? अब त्योभन्दा पनि डेन्जर कुरा चाहिँ तिनले कस्ता मान्छेलाई आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ किनारा लगाइदिए त, त्यसपछि यो भएको हो नि त। अब प्युठानको कुरा गर्ने भने मोहन विक्रमको स्वास्नीलाई बोक्ता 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 वाक्क दिक्क भएर त्यहाँका जनताले फ्रस्ट्रेसन व्यक्त गरेर सूर्य थापालाई त्यहाँ पठाइदिएका हुन्। त्यो अर्को लेडीको त मैले राम्रो मलाई पहिचान छैन, कुनै नेताको छोरी हुनुपर्छ, त्यो समानुपातिकै त होला होइन।
नगिना यादव हो।
उनको बोलीचाली हेर्दाखेरि पनि कुनै त्यहाँ कुनै केही बुझे जस्तो देखिँदैन थियो, किनभने ल मै काफी छु, मेरा नेताहरू त्यसको पछाडि पछाडि आउँछन्। हामीले शेरबहादुर चिनेको छैन, शेरबहादुर सुवासिनी चिनेको छैन र हामीले के आउँछ त त्यहाँबाट? ल त्यस्ता त सांसद छन् भने तपाईँ के आशा गर्नुहुन्छ त्यहाँबाट?
ल सांसदबाट आशा नगरौँ, सरकारबाट आशा गरौँ न त भनौँ भने मन्त्री त्यहाँ प्रश्न उठिसके पछाडि पनि त्यहाँ खबरदार जस जसले उजुरी गरेको छ एक एक हेर्छु भनेपछि अहिले त्यो पीडित भएकाहरू पनि उजुरी दिनै डरायो भन्ने खालको पो कुराहरू आयो।
होइन, अब मैले भनिहालेँ, त्यसकारण अब अहिले चाहिँ आफूलाई बचाउने मात्रै बाँकी रह्यो, अरू केही पनि बाँकी रहेन।
बचाउने पनि कसरी बचाउने डाक्टर साहब? यो राष्ट्र राष्ट्र नै युद्ध युद्धमा होमिए। अब आफ्नो देशको त सरकारै के हो के हो, अब नेपाली त विश्व बजारमा चाहिँ नि यहाँबाट बच्न भनेर भागेकाहरू पनि भटाभट त्यहाँ पक्रिँदै डिपोर्ट हुन थालेको छ।
अब त्यो त जस्तो यही विचार गर्नु न, जुन त्यो एयर इन्डियाको विमान दुर्घटना भयो, इन्जिन ठिक छैन, हाम्रो प्लेन चाहिँ क्र्यास हुनसक्छ भनेको छ पाइलटले। ल हेर्नु त अनि कहाँ छ स्थिति? त्यही पाइलटले पनि होइन यो त भनिदिन सकेको भए धेरै राम्रो हुन्थ्यो भनिरहेछ, यसको इन्जिन ठिक छैन, जहाज क्र्यास हुनसक्छ, त किन हाम फालेको त उसले पनि? आश्चर्य भएन? त्यसकारण मैले भनेको आफूलाई बचाउनु भाइ, अहिले पछि देखा जाएगा। हाम्रो पिँढी त निकममा भयो, भाइहरूको पिँढी बा सुध्रेर आउने हो कि भोलि। चिनमा एउटा उखान छ क्या, राष्ट्रिय सम्पत्तिहरू, खनिजहरू, सम्पदाहरू चलाउनु हुँदैन अरे क्या, बा भोलिको पिँढी ल्याएर त्यसलाई चाहिँ उठाउने हो कि? चिनमा त्यो कुरा पुष्टि भयो नि त। अहिलेको पिँढीले वास्तवमा चिनलाई उठायो नि त। अब अरू पनि कैयौँ देशहरू छन् जसलाई पछिल्लो पिँढीले उठायो। भारतकै पनि कुरा गर्ने भने अब अहिले चाहिँ जापानलाई उछिनेर चौथो चाहिँ ठुलो अर्थतन्त्रमा आयो र चाहिँ निकट भविष्यमा ऊ चाहिँ जर्मनीलाई उछिनेर तेस्रो हुन्छ कि भन्ने छ र चीन पहिलोमा जाला कि भन्ने छ होइन। तर यी खालका युद्धहरूमा होमिनुपर्ने स्थिति तपाईँले भने जस्तो जुन सङ्केत गर्नुभयो, अब त्योले त अब भारतलाई सबभन्दा ठुलो सङ्कट भन्ने छ होइन। 3 अरबको त चामल मात्रै बेच्दो रहेछ उसले इरानलाई, फलस्वरूप त्यहाँबाट सस्तो पेट्रोलियम यहाँ ल्याउँथ्यो, त्यो पेट्रोलियमको सानो हिस्सा हामीले पनि पाउँथ्यौँ। हाम्रो यहाँ कोभिड आयो, अरू लडाइँहरू भए, तर यहाँ चाहिँ पेट्रोलियमको दाम बढेन नि, घटेको घटै गयो। त्यो आश्चर्य हो नि। ग्यासको योचोटि इतिहासमै सबभन्दा धेरै घट्यो भन्ने छ। तपाईँलाई थाहा छ ग्यास आफै किन्नु चाहिँ परिवारले किन्छन्, कति कति चाहिँ ग्यासको मूल्य अहिले
अहिले 1450 जति जस्तो लाग्छ लाग्छ। अब मैले अहिले किन्दिनँ, परिवारले किन्ने भएको भएर ठ्याक्कै।
1600-1800 कति भन्ने मैले सुनिरहेको थिएँ होइन। अब यो रसियाले पनि अब उसले युक्रेनमा फस्नु पर्यो होइन, अनि उसले चाहिँ सस्तोमा चाइनालाई तेल बेच्यो, भारतले पनि कति अलिअलि पायो, त्यसपछि हामीले सास फेरेको यही नै कुरा हो। नत्र नेपाल र नेपालीले त न औषधि पाउने, न लत्ता कपडा पाउने, न जुत्ता पाउने, न मेसिनरी पाउने, न पेट्रोलियम पाउने, पाए पनि न त्यसलाई चाहिँ किन्न सक्ने, किने पनि न त्यसलाई धान्न सक्ने खस्ता हालत हुन्थ्यो हाम्रो। अब अहिले कति वर्ष भयो तलब सुविधा केही बढाएको छ त हाम्रो? कसरी चल्छ त जीवन अब हाम्रो?
हाम्रो त बढ्दैन, अब 17,000 रुपियाँ तोक्या हो सरकारले, अनि पूर्व विशिष्टहरूलाई चाहिँ 2 लाख रुपियाँ मासिक राखिरहेका छन्।
अब यो त्यो त स्वाभाविक हो, किनभने यो उनीहरूको राज्य हो, उनीहरूले ल्याएको परिवर्तन हो, यो उनीहरूका लागि हाम्रा लागि आएको र यो नेता, नेताको परिवार, तिनका आफन्तजन, चाटुकारहरू अनि अगाडि पछाडि गर्नेहरू, आफ्ना चट्टाबट्टाहरूका लागि त्यो त प्रष्टै देखियो नि। अब उतै तपाईँ पूर्व विशिष्ट भन्नुहुन्छ, रामवरण यादव चाहिँ घर भाडा बापत भनेर 1,92,000 बुझ्नुहुन्छ अरे, खुद आफ्नो घर चाहिँ भाडामा लाउनुहुन्छ। विद्यादेवी भण्डारी छोरीको घरमा बस्नुहुन्छ अरे, त्यो घर रिनोभेट गर्न मात्रै 2 करोड लिएको भनेर म सुन्थेँ। त्यतिले नपुगेर सक्रिय राजनीतिमा आउँछु भन्नुहुन्छ, राज्यको सुविधा लिनुहुन्छ, पेन्सन खानुहुन्छ, सुरक्षा लिनुहुन्छ, सारा गर्नुहुन्छ, पार्टीको काम गर्नुहुन्छ र पार्टीको राजनीतिमा सक्रिय हुन्छु, त्यो सक्रिय हुन मलाई कसले रोक्छ र भन्नुहुन्छ। यो जुन देशमा यो तहका मान्छे राष्ट्रपति छन्, तपाईँ हामीले अब यहाँबाट अपेक्षा गर्ने कुरा के छ? यो हामीले
अर्का उपराष्ट्रपति त आएर लागि नै सक्यो नि, जिम्मेवारी लियो नि सबै।
अब गरिसके। अब यो त त्यसकारण मैले अरूलाई पनि भनेको, यो सुमना श्रेष्ठलाई पनि अरू किचकिच गरिरहेको छ नि पार्टीले उठाएका मानिसहरू, तिमी कचाकुचु गर्ने सबभन्दा पहिला सांसद पद छोड्नुपर्छ, यिनीहरूले पनि सबभन्दा पहिला त्यो सुविधा छोड्नुपर्छ। तिमी जेसुकै गर, तिमीहरूको के अरे नागरिक अधिकार हो, राजनीतिक अधिकार हो, त्यसमा पनि तिमीहरूले ल्याएको व्यवस्था हो, यो त तिमीहरूको वीरता हो। जसरी राणाहरूले 1400 बिघा, 2000 बिघा, 4000 बिघा आफ्ना चाहिँ चाटुकारहरूलाई चाहिँ बिर्ता दिन्छ नि, तिनै मान्छे त उनी अहिले धनी भएका र तिनै मान्छे उनी अहिले अमेरिकामा गएर ग्रिन कार्ड लिएर पिआर लिएर हामीले नैतिकताको पाठ सिकाउने तिनै मान्छे त हुन् नि। अब बिचरा त्यो प्रेम गा मगर चाहिँ उहाँबाट आएर चाहिँ एकदम चिच्याइ चिच्याइकन राष्ट्रपतिको अवस्था यो छ, उनका छोराछोरीको अवस्था यो छ, गगन थापाको अवस्था यो छ, देवराजको अवस्था यो छ भनिरहेछन्। तपाईँ हामीले सुन्यौँ त, भयङ्करको नैतिक प्रश्न होइन यो कि यो के हो? यसको चाहिँ प्रुफ कमिटी आउनु पर्यो, होइन भने यसको जवाफदेहिता लिनु पर्यो होला नि, परेन?
यो जवाफदेहिताको जुन पाटो छ नि डाक्टर साहब, व्यक्ति व्यक्ति नै पछि प्रश्नहरू छन्, हरेक नेता पछि पनि प्रश्नहरू छन्, यसरी बाहिरबाट पनि आइरहेछन्, कतिपय छानबिनबाट पनि देखिया छन्। ती सबै पचाएको हो यो समाजले कि उहाँहरूको राज्य भएको भएर उहाँहरूले जे चाहे त्यही हुने भएको भएर कसैले पनि चुपचाप शान्त बसिरहेको?
अनि यो सारा त पचाएकै हो। जस्तो तपाईँ हामी जस्तो लुगा लगाएर हिँड्छौँ, फेसन प्रदर्शन गर्ने साथीभाइहरूले जस्तो किसिमको अङ्ग प्रदर्शन गरिरहेको हुन्छ, त्यस्तो कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। सक्छौँ त? स्यान्डो भेस्ट मात्रै लगाएर म चाहिँ दिल्ली बजारको बजारमा हिँड्न सकौँला? उनीहरू स्विमिङ कस्टम लगाएर चाहिँ स्लिभलेस लगाएर चाहिँ बजार घुमिरहेको हुन्छन्। यसको के दबाई छ ल भन्नु? लाज पचारै त होला नि। अब अहिले त तपाईँको अङ्गको पार्ट पार्ट देखाउने चाहिँ प्रतिस्पर्धा चलेको छ, लाज पचारै त होला नि त्यो। कि के हो त, मैले नबुझेको हो त्यो।
लाज पचाएरै हो राजनीतिक अथवा जे यो समाजका यसरी लाज पचाउँदै गर्दा अनि त्यो अरूले चाहिँ प्रश्न खडा गर्दो रहन्छ नि डाक्टर साहब, जसले खडा गर ऊ मात्रै कोप भाजनमा परिरहनु पर्ने भयो।
अब यसलाई के भन्ने, अब यो एउटा अनौठो छ मान्छेको एउटा जुन बिहेभियर अहिले आइरहेछ, फलस्वरूप अब रोबोट कल्चरमा जाँदैछ, अब मान्छे नै चाहिँदैन भन्ने छ। जुन चाहिँ अहिले हामीले यो मध्यपूर्वमा युद्धको छिटाहरू देख्यौँ, त्यसबाट चाहिँ युद्धका हात हतियारहरूको जुन विकसित रूप भयो, छानी छानी क्या, त्यहाँबाट एउटा इन्स्ट्रुमेन्ट हान्ने, त्यसले हामी तिनजना मध्ये जसलाई हान्नुपर्ने हो त्यहाँ मात्रै आएर ट्याक्क हुने यस्तो खालको स्थिति आयो। वार टेक्नोलोजी पनि एकदमै माथि गयो, खतरनाक एउटा स्थिति आइलागेको छ नि त। अब यो इलन मस्कले जुन स्टार के अरे त्यो
स्पेस।
स्टार स्पेसको जुन टेक्नोलोजी विकास गरेको छ, अब लन्डनमा मात्रै लाखै भनेका अरे ड्राइभरहरू एकैचोटि चाहिँ विस्थापित हुने स्थिति आएको छ अरे। त्यो बिना ड्राइभरको चाहिँ गाडीहरू अब हामी कल्पना नै गर्न सक्दैनौँ। म जस्तो पुरानो पिँढीको लठुवा एउटा एजुकेसनबाट आएको मान्छेलाई त भन्न व्याख्या गर्न पनि गाह्रो छ, तर मेरा चाहिँ जो दर्शकहरू हुन्छन् उनीहरू एकदम मोडर्न छन्, यङ छन्। मैले चाहिँ उनीहरूलाई वैज्ञानिक नलेज पनि दिनुपर्नेछ, आधिकारिक ज्ञान पनि दिनुपर्नेछ र मैले आफ्नो हैसियत पनि देखाउनु पर्नेछ। त्यो मलाई एकदम गाह्रो हुन्छ। अब जुन किसिमको एजुकेसन हामीले लियौँ त्यो एजुकेसनले अब काम गर्दैन। अब एकदम हिजो चाहिँ प्राविधिक शिक्षाको मात्रै कुरा थियो, वैज्ञानिक शिक्षाको मात्रै कुरा थियो, आज चाहिँ त्यसको एकदम सुपरसोनिक एकदम एकदम विकसित एउटा चाहिँ परिवेश निर्माण भइरहेछ। अब त्यस्तो बेलामा जस्तो एआई एजुकेसनमा चाहिँ प्रवीण भएको र त्यसको भिजन कन्सेप्चुलाइज गर्न सक्ने खालको एकाडेमिक लिडरसिप चाहिँ हुनुपर्नेमा चुनाव हारेका लठुवाहरूलाई न्यायाधीश बनाउने, असफल भइसकेका गनाएका बदनामहरू त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलरको लागि क्लेम गर्ने, त्यहाँ त एकदम नयाँ नयाँ चाहिँ यो किसिमको एउटा स्वप्नशीलता भएका, एआईको नलेज र त्यसको भिजन राख्न सक्ने भएका, नयाँ नेपालको परिकल्पना गर्न सक्ने लिडरसिपको एउटा छनौट हुनुपर्नेमा अब देखिहाल्नु भएको छ तपाईँ शिक्षा मन्त्री कस्तो, प्रधानमन्त्री कस्तो, राजदूतहरू कस्ता, तपाईँ देखिरहनु भएको छ नि। यसबाट त हामीहरू काहीँ पनि जाँदैनौँ। र यी कुराहरूमा तपाईँले अघि भन्नुभएको सुरुमा भन्नुभएको हाउसमा चाहिँ योमा डिबेटहरू केन्द्रित हुनुपर्ने र आज के भइरहेछ, विश्व कता गइरहेछ, हाम्रो शिक्षा कस्तो, हाम्रो स्वास्थ्य कस्तो, हाम्रो डाक्टरहरू कस्तो। देख्नु भएन एउटा रामेछापको डाक्टर, फुचे डाक्टर, तपाईँकै उमेरको, उसले त्यहाँ चाहिँ अनेक हिसाबले चाहिँ त्यहाँभित्र चाहिँ आफ्नो एउटा एक्सपर्टिजम, आफ्नो सृजनशीलतालाई चाहिँ उसले एक्सपेरिमेन्ट गर्न खोजेको, लखेटेको लखेटै, लखेटेको लखेटै। मैले धेरै वर्ष पहिला सम्झना सोभियत सङ्घको भन्ने एउटा किताब सोभियतबाटै डाक्टर भएर आएका प्रकाश राज रेग्मीको किताब पढेको थिएँ। त्यसरी पनि मान्छेलाई चाहिँ आफ्नो इम्प्लोइलाई चाहिँ राज्यले लखेट्दो रहेछ भन्ने कुरा त्यो पढ्दाखेरि म द्रवीभूत भएको थिएँ। कहिले यहाँबाट वीरगन्ज पठाउँछ अरे, तत्काल फेरि बागलुङ पठाउँछ अरे, अनि फेरि म्याग्दी झार्छ अरे, यो त हुँदो रहन्छ भनेर चाहिँ दिक्क यो सबै छोडेर अनि ऊ चाहिँ त्यो कार्डियोलोजीमा हो क्या अरे, कार्डियोलोजी सम्बन्धी अध्ययन गर्नको लागि सोभियत डिग्रीलाई छोडेर म लन्डन पढ्न गएँ र फर्केर चाहिँ मैले आफ्नो क्लिनिक चलाएँ भन्दै अहिले चाहिँ नेपालको एक नम्बरको मुटु विशेषज्ञ नै हो क्या अरे उहाँ भएर चाहिँ तल आफ्नो एउटा निजी क्लिनिक खोलेर चाहिँ बसिरहनु भएको छ। अब योभन्दा पनि नेपालको सिनियर मोस्ट र एउटा अनेस्ट डाक्टर हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, उहाँ निःशुल्क वीर अस्पतालमा सेवा गर्नुहुन्थ्यो। यिनै रामवरण यादवहरूले अनेक किसिमको प्रपञ्च खडा गरेर त्यहाँबाट निस्किने गराइदिए। उहाँ पनि एउटा क्लिनिक खोलेर चाहिँ सेवा गरेर बस्नु भएको छ। अब खोइ त हामीले चाहिँ न एउटा प्राज्ञिकतालाई विकास गर्न खोज्यौँ, न विज्ञतालाई हामीले प्रोत्साहन दियौँ, न राइट म्यान राइट प्लेस भयो। अब देखिहाल्नुभयो, अब त परराष्ट्र जस्तो मन्त्रालयमा नेताहरूले आफ्नो स्वास्नी लगाएर ठोसिदिन्छन्, राष्ट्रपति जस्तो पदमा चाहिँ नेता स्वास्नीहरूको जागिर खाने थलो बनाइदिन्छन्। नेता मर्ने बित्तिकै भोलिपल्ट नै अनिवार्य त्यसले टिकट पाइहाल्छ। अनि हामीले आवाज उठायो भनेदेखि महिलाको बेइज्जत गर्ने भनिदिन्छ तल कमैया, फेरि तलको चाहिँ त्यस्तो हुन्छ क्या, गाउँमा छु भन्छ, कहाँ छु भन्छ, खबरदार तर मेरो नेत्रीलाई नेतालाई प्रश्न उठाउलास्, तेरो औँलै भाँचिदिउँला भने जस्तो गर्छ। उस्तै गऱ्यो भने भाटे कारबाही पनि गरिदिन्छ। अनि कहाँबाट हुन्छ त भने हामीले लिएको काशी जानु कुतीको बाटो, हामीले लिएको गन्तव्य गलत छ। असफल भइसकेको मान्छे त किनारा पो लाग्नुपर्छ त। यो त मुलुकको भाग्य भविष्यको कुरा हो, यो जागिर खाने कुरा हो राज्य भनेको।
जाहिर खाने त भनिहाल्यो नि वामदेवले प्रश्न रूप।
बिचरा हेर ल, त्यो तहको मान्छे ल, त्यो तहको मान्छे नग्नतापूर्वक हेर्नुहोस् त बकेको। त्यस कारण मैले अघिल्लो दिन तपाईँसँग कलसँग मैले भनेको रहेछु, नेपालको नेतृत्वको बारेमा प्रश्न उठाइरहेको थिएँ। मैले भने यिनीहरूलाई त म बिचौलिया मात्रै भन्छु, कोही नेता भन्दिनँ यिनीहरूलाई। नेता त्यस्तो हुँदै हुँदैन नि। नेताले त के गर्नु पर्यो भने कि हात उठाउनु पर्यो कि चाहिँ निकास दिनु पर्यो। नेतासँग तेस्रो विकल्प हुन्छ। जस्तो तपाईँले मलाई सोध्नुहुन्छ कि मैले हात उठाउनु पर्यो कि चाहिँ मैले मेरा दर्शकहरूलाई न्याय हुने गरी आफ्ना सूचनाहरू चाहिँ मैले सम्प्रेषण गर्नु पर्यो। मैले चाहिँ यहाँ कमर मर्काएर दारा किटेर ठुलो बोलेर मान्छेलाई गाली गरेर समस्याको समाधान हुन्छ? मान्छेले त्यसलाई सुन्छ भोलि? हामी अहिले देखिरहेको छौँ कैयौँ विचारहरू आइरहेका हुन्छन्, कैयौँ प्रवृत्तिहरू आइरहेका हुन्छन्, कैयौँ व्यक्तित्वहरू आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। तिनीहरूको अहिले के छ त अवस्था? तिनीहरू कहाँ पुगे, के भइरहेको? ठुल्ठुलो यो कथित मूल प्रवाहका भनिएका मिडियाहरू अहिले कसरी जागिर चलाउँदैछन् त, कसरी भात खाँदैछन् त? उनीहरूको यही यो जोर जबरजस्तीले गर्दाखेरि उनीहरूको यो नियति भएको होइन। कत्रा कत्रा चाहिँ ब्रोडसिट चलाएर हिँड्थे, आज रोएर पोडकास्ट चलाएर हिँडिरहेछन् होइन। कुकर्म जो उनीहरूले हिजो गरे आज उनीहरू त्यहाँ दण्डित भएका हुन् नि त। हिजो उनीहरूले न्याय गरेको भए आज ऊ त्यहाँ त्यो बिचरा हाम्रो यो दिलभूषणको पनि हाम्रै साथी थिए चाहिँ दिनेश त्रिपाठी, र अदालतमा गए के के गरेर उनलाई चाहिँ कमसेकम भाग्ने लुक्नेबाटसम्म बचाइदिए। आधिकारिक सूचना दिनु पर्यो नि, प्रमाणित सूचनाहरू दिनु पर्यो नि। कसैको पनि चरित्र हत्या गर्नु त उचित भएन नि त। तर त्यसमा सच्चाइ छ भनेदेखि नेतृत्वले थुन्छेकबाट समाधान खोज्ने हो कि त्यसको लागि तथ्याङ्क बाहिर ल्याउनु पर्यो? सत्य कुरा हो नि, बिच सडकमा होटल हिल्टन बनेको छ, त्यस विशाल त्यो विशाल भीमकाय त्यो भवन चाहिँ एक त त्यहाँ बनाउनु नै आपत्तिजनक छ, एउटा मात्रै त्यस्तो होइन, सहरमा अत्तो न पत्तो भीमकाय चाहिँ भवनहरू बनेर आज चाहिँ हाम्रो सुरक्षाको प्रश्न के हुन्छ त?
नक्सादेखि अनेक कुराहरू पनि आएका थिए।
जसरी त हामीले त्यो एयर इन्डियाको कुरा गऱ्यौँ, हेर त कैयौँको भाग्य भविष्य आज के भयो, कैयौँको जीवन लीला नै समाप्त भयो, कैयौँको वंश नै अन्त्य भयो, सपनाहरू भङ्ग भए। ख्यालठट्टा गर्ने कुरा होइन नि त्यो।
त्यो यो दिलभूषण प्रकरणमा डाक्टर साहब नेतृत्व अथवा नेताहरूमाथि प्रश्न उठ्ने वातावरण उहाँहरूले सिर्जना गर्नुभयो। अलि अगाडि एउटा अर्को समाचार आएको थियो कि देउवाका पुत्रले 4 वर्षमा 1 अर्ब बराबरको 73 रोपनी जग्गा ठाउँ ठाउँमा किने भनेर। अब कोही कोही मेयरहरूको सामाजिक सञ्जालमा अडियो नै व्याप्त भयो, 2 करोड ढोकामै लगेर बुझाएको यो कोणबाट। यी खालका त्यो सर्कमस्ट्यान्सेसहरूले नै यो कतै भन्ने कोणबाट त्यो प्रश्न खडा गर्ने वातावरण सिर्जना गरिदिएको होइन डाक्टर साहब?
होला, तर चाहिँ तथ्याङ्क फालिदिनु पर्ने हुन्छ। जस्तो तपाईँलाई मैले एउटा दोषारोपण गरेँ भने त्यसको आधिकारिकता त मसँग हुनु पर्यो नि, होइन भने अब भन्नको लागि भन्ने कुरा त अब केपी ओलीमाथि नै कुन आरोप छैन, प्रचण्डमाथि नै कुन आरोप छैन, भिजिट भिसाले कसलाई आरोपित गरेको छैन, त्रिभुवन विश्वविद्यालयको 500 रोपनी कता पुग्यो
तर त्यसमा त्यही व्यक्तिलाई लक्षित गरेर उनले किने भनेर समाचार लेख्ने त अन्य पनि थिए। यो दिलभूषण भन्ने व्यक्तिसँग मात्रै चाहिँ अलि बढी केन्द्रित भएको कि अन्य चाहिँ कारवाहीको दायरामा आयो त त्यो फेरि बाहिर चाहिँ आएन नि त।
होइन। अरू अहिले अलिकति उनीहरूमा चाहिँ अलिकति हिंस्रक मनोवृत्ति देखा परेको छ होइन, अरू अरू पनि पक्राउको दायरामा आएका छन्। अब त्यसकारण मैले चाहिँ हिजोदेखि के भनेको थिएँ भने हामी चाहिँ शिष्ट हुनु पर्यो, सौम्य हुनु पर्यो र आधिकारिक हुनु पर्यो। मेरो हिजोदेखिको झगडा यहाँ थियो। अब तपाईँले सुन्नुभयो भनेदेखि जस्तो किसिमको गाली गलौजको भाषा तपाईँ त्यहाँ देख्नुहुन्छ त्यो सुन्न पनि सकिँदैन, इमान्दार भन्ने भने सुन्न पनि सकिँदैन। अनि केपी ओली लखेट्नै पर्छ भन्ने कुरा त गलत भयो नि। यहाँ मान्छेको बुझाइ के छ भने केपी ओलीलाई चाहिँ छोड्नै हुँदैन, यो छ होइन। प्रचण्ड भनेको आतङ्ककारी नै हो, ज्यानमारा हो इत्यादि हो, यो छ। अब
लखेट्नेले त कसैलाई नि छोडेको छैन डाक्टर साहब। अहिले सामाजिक सञ्जालमा लखेटिएका पात्र प्रचण्ड आइहाल्यो नि,
यस हो। अब ती पात्रहरूका अभिव्यक्ति शैली तौर तरिकाहरू कस्ता थिए त भन्ने प्रश्न हो यो चाहिँ। यसबाट सिक्ने कि नसिक्ने भन्ने प्रश्न हो। अब हामी त सरकारवादी नभएको हुनाले हाम्रो त्यस्तो सरकारसँग सरकारलाई प्रतिरक्षा गर्नुपर्ने दायित्व नभए वस्तु त जनताकै हाम्रो पङ्क्ति भएको हुनाले मैले त भनेकै पनि छु, बौद्धिक त्यो मात्रै हुन्छ जसले जनतासँग मिलेर जनताको आवाज उठाउँछ, त्यो मात्रै चाहिँ बौद्धिक हुन्छ। र मैले रासोपालाई पनि त्यही नै भनेको थिएँ। र अहिले चाहिँ सबैले सुशीला कार्कीको र अर्को एउटा त्यो मन्त्री भएको थियो रासोपाको, त्यो जुङ्गे मन्त्री भएको के नाम अरे तिनको, के श्रेष्ठ भन्ने थियो नि एकजना, अब विराज भक्तले, उनले त भनेको मैले सोसियल मिडियामै देखेँ, हामीलाई चाहिँ सरकारमा जाने म्यान्डेट होइन, नजाउँ भन्ने खालको कुरा थियो अरे उनको।
विराज भक्त श्रेष्ठ।
अब दुर्भाग्य उनी आफै गएका छन् सरकारमा त्यहाँ, त्यसो भने त यो त म्यान्डेट होइन, म जान्न पनि भन्न सक्नु पर्थ्यो नि त। सुमनाको कुरा पनि यही हो होइन, उनले चाहिँ दाहिने देब्रे गर्ने हो भने आफ्नो नेता चाहिँ जेलभित्र गएको बेला त्यस्तो किसिमको गर्ने हो भने भित्र मनमा एउटा कुरा छ भनेदेखि पहिल्यै प्रकट गर्नु पर्यो, पारदर्शी हुनु जरुरी छ। यो कुरा यस्तो अपसंस्कृति हाबी भयो कि अब यो भन्ने बित्तिकै यो बालेन शाह र यो रासोपाको पङ्क्ति चाहिँ यस्तो रहेछ कि कुनै पनि मान्छे त्यसरी पनि बोल्न सक्छ भन्ने कुरा मैले यहीचोटि देखेँ। अब यो त वास्तवमा स्वीकार्य कुरा होइन नि त, यसमा त उहाँहरूले त आफूलाई करेक्सन गर्नै पर्छ।
त्यो चाहिँ उहाँहरूले लिएर आउने पाटोमा। अब अहिले जे सदनमा देखिराखेको दृश्यमा चाहिँ अब यो रासोपा बिचमा परो, अब यो अगाडि बढ्ने कि यो मुद्दा लिएर अब यो त के भने जस्तो परिस्थिति सिर्जना हुँदैन डाक्टर साहब यिनीहरूलाई।
अनि यो त अब उनीहरूले चाहिँ उनीहरूको आफ्नो धर्म हो, त्यो आफ्नो धर्म परिपालन गर्न पाइन्छ। धार्मिक प्रश्नमा चाहिँ हामीले धर्मलाई चाहिँ दुरुत्साहन गर्नु हुँदैन, त्यो उनीहरूको धर्म हो। किनभने त्यसै गरेर हिजो उनीहरूले आफ्नो नेतालाई त्यहाँबाट गुमाउनु परेको थियो, यही हो नि त कुरा। अब त्यही हरकतमा आफ्नो नेतालाई जेल पुर्याउनेहरूलाई छोड्ने भन्ने कुरा त आउँदैन, त्यो उनीहरूको धर्म हो। त्यो दायित्व हो कि होइन त्यो म भन्न चाहन्न, तर त्यो उनीहरूको धर्म चाहिँ पक्कै हो, त्यो उनीहरूको एकदम धर्म हो त्यो।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले त्यहाँ चाहिँ भटाभट बहिष्कार गरिरहेछ, हामी भत्ता पनि लिँदैनौँ भनिरहेको छ नि, उसको चाहिँ यो कस्तो रोल देखिन्छ?
अनि त्यो भत्ता लिने कुरा काम नगरेपछि ज्याला नलिने कुरा त सामान्य नै हो होइन। अब त्यसलाई चाहिँ मैले त्यति ठुलो ठान्दिनँ। मुख्य कुरा हाम्रो समय गइरहेछ त्यहाँ, त्यसले चाहिँ समाधान दिनुपर्छ, निकास दिनुपर्छ। भत्ता लिन्छु लिन्न, कहाँ बस्छु कहाँ बस्दिनँ, कुर्सीमा बस्छु कि भुइँमा बस्छु भन्ने कुराले त केही पनि फरक पार्दैन। आखिरी समय त गइरहेको हुन्छ, उनीहरूले गर्नुपर्ने कुरा त त्यहाँ गरि नै हाल्छन्। मुख्य कुरा त्यसको लागि निकास कसरी निकाल्न सकिन्छ। जस्तो मैले अस्ति एउटा भनेको पनि थिएँ, जस्तो उनीहरूले रवि लामिछानेमाथि अनेकौँ आरोप आइलागेका छन्, रवि लामिछानेमाथि यो प्रतिशोध भएको हुनाले अहिले नै टुङ्गिँदैन भन्ने कुरा क्लियर छ। प्रचण्डले बीच बचाउ गरेको भए एउटा स्पेस थियो त्यहाँ र त्यो चाहिँ विन विनमा गएर टुङ्गिन सक्थ्यो। त्यो विन विन भनेको रवि लामिछानेलाई वीरगन्जबाट यहाँ ल्याइदिने हो चारखालमा, मलाई छोडिदियो पनि भनेको छैन उनले।
यहाँ आउन खोजेको गृहमन्त्रीले रोकिदिए भनिसकेको छ।
बस अब त्यो त त्योमा उनीहरूको कुरा मिल्थ्यो क्या त। भनेपछि रवि लामिछाने ल गल्ती नै गरे, उनीहरूलाई त रिस उठेको होला, उनीहरूलाई प्रतिशोध साध्नु होला, ठिकै छ। ल गल्ती नै गरेको रहेछ भने पनि त एउटा राजनीतिक प्राणी हो, गल्ती त अरूले पनि गरेका छन् नि। नेता चाहिँ ऊ वामदेवको अभिव्यक्ति त्यही हो, प्रचण्डको अभिव्यक्ति त्यही हो, नारायण काजीको त्यही हो, सबै हामी देखिरहेछौँ। भनेपछि त्यही एउटा रवि लामिछानेलाई मात्रै लखेट्नु पर्ने भन्ने कुरा कहाँबाट आएर? गल्ती गरेको भने कानुन बमोजिम उनी दण्डित हुन्छन्। अब पछिल्लो चरणमा उनी राजनीतिक आवरणमा आएको हुनाले राजबन्दीलाई त राजनीतिक व्यवहार गर्नु पर्यो नि। यही कुरा चाहिँ दुर्गा प्रसाईको पनि हो। थुनछेक गरेर मान्छेलाई दमन गरेर मान्छे दमित हुन्छ र भने सबैलाई थाहा छ नि, तिनकुनेको घटना सरकारले गराएको। अब के गर्नु त? मैले पनि यति कुरा भने महिला थुनिदिने
एउटा न्यूनतम छानबिन समिति गठन गर्ने धरी कुरामा पनि सरकार त्यसमा चाहिँ नि मानिरहेको जस्तो देखिएन।
त यो त जस्तो यो यही तपाईँ ठिकै भन्नुभयो। त्यसो हो भने त्यही रासोपाले पनि त तिनकुनेको छानबिनको लागि पनि त राप्रपाले पनि तिनकुने छानबिनको कुरा पनि त उठाएको भए अर्थ हुन्थ्यो होला नि। अहिले तपाईँ यहाँ भत्ता लिने र नलिनेमा वर्गीकरण गर्दै हुनुहुन्छ, सो what, भत्ता लिएको हुन्छ नलिए के हुन्छ त? यिनीहरूले काहीँ न काहीँबाट व्यवस्था मिलाइहाल्छन्। त्यो
अरू जसले भोलिका दिनमा विरोध गर्छन् त्यसै गरेर हिजोका रेकर्डहरू पनि छन्, कसले कति दिन कसले कति दिन। एमाले त सबसे लामो यो सदनलाई चल्न नदिएर त्यस्तो गरेको थियो। भनेपछि आगामी दिनमा यिनलाई चाहिँ एउटा नजिर बन्न सक्छ कि सक्दैन? विरोध गरेको दिन, बहिष्कार गरेको दिन भत्ता नलिने
त्यो त एउटा त्यसलाई त्यसप्रतिको एकाउन्टेबिलिटीले भर गर्ने कुरा हो नि त। जस्तो रवि लामिछानेकै प्रकरणमा हिजो चाहिँ रमेश लेखक कसरी बोल्थे, उर्दू शायरीहरू कण्ठ भन्थे होइन, उनी चाहिँ इन्डियाबाट डेभलप भएका रहेछन्, इन्डियाबाट पढेका रहेछन् भन्ने लक्षण यहाँबाट आयो।
हो
त्यो मान्छेले चाहिँ उर्दू शायरी भन्यो भने कुन सा विद्वत्ता हुन्छ र? त्यो छोडिदिउँ। तर कत्रो किसिमको विरोध थियो त हिजो रवि लामिछानेमाथि। आज उनीहरूले नै भन्थे प्रश्न उठ्ने बित्तिकै त्यसको दायित्व लिनुपर्ने हुन्छ र सिद्धान्त पनि यही हो। तर यहाँ चाहिँ डबल स्ट्यान्डर्ड भयो, आप करे तो रासलीला, मैं करे तो क्यारेक्टर ढिला। त्यही कुरा तपाईँले गर्नुभयो भने त रासलीला हुन्छ। कृष्ण भगवान हो, कृष्ण भगवान कि इन्द्र भगवान अरे, उनले त रासलीला रचाए हुन्छ नि त। 1400 गोपिनी नचाए पनि हुन्छ कृष्ण भगवान।
कृष्ण भगवान्ले
तर त्यही चाहिँ कृष्ण भगवानको भक्तले गर्यो भनेदेखि त समाजमा खुट्टै टेक्न सक्दैन नि उसले त। यो डबल स्ट्यान्डर्ड छ। त्यसपछि समाज बिग्रियो नि त, त्यसपछि समाज आजको ठाउँमा आइपुग्यो। नत्र भने त अहिलेसम्ममा त हामीले एउटा थिति बसाइसक्नु पर्ने थियो नि त। तर अहिले चाहिँ बलियाले जे गरेको गरे हुन्छ, पुरुषले जे गरेको गरे हुन्छ, महिलाले केही पनि गर्नु हुँदैन, निर्धाले पनि केही पनि गर्नु हुँदैन। त्यो गर्यो भने प्रश्न उठ्छ। अब त्यहाँ रवि लामिछानेले गरे जेल जानुपर्ने कुरा आयो, त्यही सहकारीमा 87 अरब भयो नि त, अनि खोइ त्यसको प्रश्न चाहिँ उठेको,
रविले काचाकुचुक गरेर ल मानौ 2 नै अर्ब खाछन् भने पनि बाँकीको 85 त फेरि
त्यो त प्रश्नै आएन नि त यहाँ त। अब 2 अरब पनि भने यिनीहरूले त्यही 28 करोड भनेका छन् होइन। अब त्यसकारण हामीले भनेको यो प्रतिशोध मात्रै हो। रवि लामिछाने कस्ता छन्तिर म गइनँ, किन मैले नै भनेको छु यिनको ट्र्याक ठिक छैन। ट्र्याक ठिक नभए पनि उनलाई दुई दुईचोटि निर्वाचित गराउने हामी होइनौँ, त्यसपछि उनलाई उपप्रधान र गृह बनाउने पनि हामी होइनौँ, हामी हौँ।
होइन।
हामीले त चाहिँ गुणदोषको आधारमा यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, तिमीहरू भर्सक यसो गर, यति हो नि हामीले भन्ने। तै त उनीहरू झम्टिन्छन्, हामीलाई जय जयकार गरिदिनु पर्ने अरे, हामीले देवत्वकरण गरिदिनु पर्ने, कसैले बालेन शाहलाई देवत्वकरण गरिदिनु पर्ने, कसैले रवि लामिछानेलाई देवत्वकरण गर्नुपर्ने, हर्क साम्पाङलाई त यसो मात्रै गर्यो भने आफैले धम्की दिइहाल्ने। अनि यस्तै हुन्छ लोकतन्त्र। बरु यी ठुला दलहरूलाई जस्तो वामदेवलाई नै अहिले कति गाली आइरहेछ, मुख फर्काउँदैनन् नि बिचरा, सुनिरहन्छन्। शेरूले मात्रै यसपल्ट किन हो कुनी यो छोराको काण्ड आयो कि अब स्वास्नीले गति छोडेर हो किन हो, अब दिलभूषणलाई झम्टिने कुरा गरिन् होइन। होइन भने उनीहरू सुन्छन् क्या, धैर्य लिन्छन्, उनीहरू मुख फर्काउँदैनन्। मेरो हकमा त उनीहरूका सडकका एक दुईजना सडक छापहरूले मुख छोड्नु अर्कै कुरा, त्यही पनि बिचरा अहिले उनीहरू कुल डाउन हुँदैछन्, बुझ्दै जाँदा हुन् नि त उनीहरू। हामी उनीहरूको लागि बोलिदिएको, उनीहरूलाई बाणी दिएको, उनीहरूलाई शक्ति दिएको क्या हामीले।
हामी त शक्तिवर्धक टोनिक हौँ वास्तवमा।
अनि यो मुख फर्काउने र प्रतिशोध लिने जुन कुरोमा प्रचण्डहरूलाई जति गाली गरे पनि अहिले चाहिँ त्यस्तो साह्रो देखिँदैन। बरु उति बेला चाहिँ उनका वाइसिएलहरू जाइ लागिहाल्थे, अहिले त्यो खालको परिस्थिति पनि छैन। तर केपी शर्मा ओलीलाई चाहिँ अब भलै उहाँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्रीको पदीय दायित्वभित्र त नगरौँ, तर केही लक्षित गरेर कुनै टिकटकरले केही बनाइदियो के गर्यो भने भटाभट पक्रिने, हालिदिने, जाकिहाल्ने खालकोमा देखियो भन्ने खालको कुरा आयो।
यो नेपालीहरू यस्तो, नेपालीहरूको दुई तिनवटा मनोवृत्ति हुँदो रहेछ। एउटा त ऊ स्वार्थी हुन्छ, स्वार्थी मान्छे आत्मकेन्द्रित हुन्छ, आफू कहाँ परे, आफूलाई के भयो, आफन्तलाई के भयो, आसेपासेलाई के भयो, आफ्नो नेतालाई के भयो, यसलाई लक्ष्य बनाउँछ उसले। एउटा प्रवृत्ति उसको यो हुन्छ होइन। अनि अर्को चाहिँ सत्तामा छ भने ऊ एउटा दृष्टिकोणले हेर्छ, एउटा व्यवहार गर्छ। सत्ताबाट बाहिर भयो भने एउटा दृष्टिकोणले हेर्छ र अर्को व्यवहार गर्छ। हिजो चाहिँ माओवादी सत्तामा हुँदा माओवादीलाई नै झम्टिन्थे यिनीहरू, अब अहिले माओवादी सत्तामा छैन। त्यसपछि यो चाहिँ अलिकति कायर पनि छ, डराउँछ पनि जस्तो लाग्छ कि त्यो डर जब पनि लाग्छ, मलाई पनि लाग्छ। अब उसले अहिले के गर्यो भने तिमी गणतन्त्रलाई जेसुकै गर गर, तर प्रचण्डलाई छोयो भने तिम्रो घरमा घुसेर हानिदिन्छौ भनिदियो वाइसिएलले। अब ज्यान त जम्मैलाई प्यारो हुन्छ, चुप लाग्नु पऱ्यो कि परेन? आएर हानिदियो भने हान्दैन भन्नु पनि छैन। त्यसपछि चाहिँ यी स्थितिहरू उत्पन्न भइरहेछन्। त्यसकारण हामीले भनेको के भने तिमीहरू वास्तवमा गणतन्त्रको लागि होइन, तिमीहरू चाहिँ समाज परिवर्तनको लागि होइन, तिमीहरू चाहिँ यो दिनको लागि त्यो गर्दै थियौ। अब वामदेवले त नाङ्गै भनिदिइहाले। अब चुनावमा हारेका छन्, पटक पटक जनताले नो भनेका छन्, पार्टी फुटाउने अहिलेको जो राजनीति बिगार्ने हरकत भयो त्यो सबै गर्ने यिनै हुन् नि त। यिनकै कारणले यिनलाई प्रधानमन्त्री नभए नहुने, फेरि तुरुन्तै हुनुपर्ने, अहिले नै हुनुपर्ने, संविधान संशोधन गरेर भए पनि हुनुपर्ने।
राष्ट्रिय सभाबाट भए पनि ल्याउनु पर्यो।
जहाँबाट भए पनि ऊ त्यो पाल्पाको एउटा कुनै के मगर भन्ने थियो, त्यसलाई राजीनामा दिलाएर भए पनि उनलाई उपनिर्वाचन गराएर अनि निर्वाचित गरेर भए पनि तर प्रधानमन्त्री बनाउनु पर्ने। यसपछि सबै कुरा बिग्रेको त्यहाँबाट हो नि त। अब अहिले आएर उनले चाहिँ त्यो हदसम्म चाहिँ हात उठाए भइगयो नि त, बाबा हामीले यो सोचेर यो गरेका हौँ, गर्दै लाँदा हामी यहाँसम्म आइपुगेका छौँ, तैपनि यो हाम्रो प्राप्तिको चाहना हामीले नगरे पनि भोलिको पिँढीले परिपूर्ति गर्छ, यही नै समाजको गन्तव्य हो भनेर त कुरै सिद्धिन्थ्यो नि।
अब यो हात उठाउने पाटोमा चाहिँ बरु तत्कालीन शिक्षा मन्त्रीले हात उठाइदिन्, आफ्नै पार्टीको प्रधानमन्त्री आफ्नै पार्टीको अध्यक्ष रहँदा रहँदै उनलाई पछि चाहिँ अनेकन आरोप पनि लगाए, तर चाहिँ समाजले त्यसलाई एप्रिसिएट गर्यो। अहिलेका गृहमन्त्रीले चाहिँ जसरी ढिन्याइ गरेर जे गरे, उनले राजनीतिक करियर त्यो उज्जवल बनाउँदै लगे कि आगामी दिनका लागि अब बाटो चाहिँ खराब बनाउँदै लगिरहेको छ।
अब त्यो पनि कस्तो भयो भने त्यही अघि जुन नेपाली मनोवृत्तिको मैले कुरा गरेँ नि, अब उनी मन्त्री थिइन्, हामी नै लगेर दिउँ, उनी मन्त्रीबाट बाहिरिन्, हामी नै सहानुभूति दिइराखेका छौँ। मुख्य कुरा चाहिँ के हो भने जुन उत्तराधिकारित्वको प्रथा, वंशवाद, परिवारवाद हाबी छ नि, त्यो लोकतन्त्र अनुकूल होइन नि त। अब एउटा आरआर क्याम्पसमा पढ्दै गरेको के भन्ने अब शिक्षिकालाई, अध्यापिकालाई अनि सहानुभूतिको नाममा अनि टिकट दिने, जनताले पनि त्यसैलाई जिताएर पठाइदिने, अनि नेतृत्वले पनि त्यसैलाई मन्त्री बनाइदिने, यो त साला होना ही था, यही नै हुन्छ नि। मलाई अहिले नै अर्थमन्त्री बनाइदियो भने ल तपाईँ कल्पना गर्नुहोस् त मैले के गर्नु होला त्यहाँ गएर। मलाई नेप्से परिसूचक भनेको के हो भने आउँदैन। अब विष्णु पौडेलले आइएमएफको मिटिङमा गएर चाहिँ स्पिच दिनुपर्ने छ र हामी चाहिँ यस्तो किसिमको मुलुक हौँ, हामीलाई यो यो कुरा भयो भने हामीसँग यी यी प्रोजेक्टहरू छन्, तपाईँहरूले हामीलाई सहानुभूति गरिदिनु भयो भने हामी चाहिँ जो निडी पिपुल छ, जो सुत्केरी हुन नसकेको होला, खान नपाएको होला, बेरोजगार होला, दुर्गम होला इत्यादिलाई चाहिँ उकास्न सक्छौँ भन्नु पर्यो भने के भन्लान् भन्नुहोस् त त्यहाँ गएर। त यो अभ्यास छ नि त हाम्रो, यो त मुलुकमाथिको सोझै घात हो नि। यो गर्ने अधिकार तपाईँलाई कसैलाई पनि छैन। ठिक छ, निरङ्कुशतालाई हामीले पन्छाउनु थियो, त्यही होला भनेर शहीदले बलिदान दिए, कार्यकर्ताले पसिना बगाए, त्यसपछि आजको परिवर्तन आयो। त्यसपछि के भयो त भनेको छ नि त त्यो राजेन्द्र पाण्डेले त्यहाँ, तपाईँ मैले ज्यान दिएँ, फलानु गरेँ, एमाले भयो इत्यादि भयो, सारा कुरा मेरो सबै समय यसमा लगानी गरेको हुनाले मलाई चाहिँ तलब दिनुभयो, भत्ता दिनु पऱ्यो, म सुती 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 खान्छु, बसी बसी खान्छु।
अनि तपाईँले सबै कुरा गर्नुभयो, तर नेपाली जनतालाई चाहिँ के भएको उत्तर त बेसी आएन नि त। र के भयो त यहाँ? दलितलाई के भयो, महिलालाई के भयो, कमैयालाई के भयो, जुम्लालाई के भयो, हुम्लालाई के भयो, दुर्गमलाई के भयो, चेपाङलाई के भयो, राउटेलाई के भयो? जसका लागि गर्छु भनेको थिएँ महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले गरिब सर्वहारा इत्यादि भनेको थिए नि त होइन, उनीहरूलाई चाहिँ के भयो त त्यसो भने?
ऊ त भटाभटी देश छोडेर बरु जानुपर्ने परिस्थितिमा पुग्यो नि।
भनेपछि त्यसको जिम्मेवारी कसले लिने त? किनभने पञ्चायतको अन्तिममा 6000 वैदेशिक रोजगारीमा थिए पञ्चायतको अन्तिममा, किनभने कल कारखाना इत्यादि थिए यहाँ, धेरै मानिसहरू त्यहाँ पनि काम गर्थे होइन। पछिबाट चाहिँ राजनीतिक व्यवस्था मात्रै परिवर्तन हुँदैन, सँगसँगै जसले राजनीतिक परिवर्तन ल्याउन मद्दत गरेको त्यसले आफ्नो आर्थिक र सामाजिक नीति पनि लाद्छ। त्यो अन्तर्गत नेपाल धर्मनिरपेक्ष भयो, त्यो अन्तर्गत नेपाल चाहिँ निजीकरणमा गयो, किनभने उसलाई यहाँ अनुकूल राजनीतिक परिदृश्य खडा गरेर उसको बजार यहाँ चाहिँ विस्तारित गर्नु थियो। यही हो नि त कुरा। जस्तो अहिले चाहिँ इरान इजरायल युद्ध भइरहेछ, त्यो त पछाडि अमेरिका भएर हो। अमेरिकाका नयाँ नयाँ हतियारहरू, हतियारको बजार, त्यसलाई परीक्षण गर्ने कुरा र चाहिँ इरान र इराक त्यो गल्फ क्षेत्रमा भएका चाहिँ महत्त्वपूर्ण खनिजहरू, जस्तो युक्रेनको कुरा पनि त्यही हो, महत्त्वपूर्ण खनिजहरू चाहिँ युक्रेनमा भएको हुनाले त्यो खनिजको लागि उनीहरू त्यो लडाइँ लडिरहेको थिए। यसरी हेरिरहेको हुन्छ नि त। युक्रेनलाई सहयोग त दियो पश्चिमीले, किन दिएको त त्यो सहयोग? युक्रेनको लागि हो र? युक्रेन त तोवा भइरहेछ। इराकमा पनि साथ दियो त यो सद्दाम हुसेनको विरुद्धमा, त्यो इराकका लागि हो र? त्यो त आफ्ना लागि हो नि त। तर कहाँ समस्या भयो भनेदेखि हमासले जोरी खोज्यो नि त इजरायलमाथि अनावश्यक रूपमा। त्यसपछिका यी सबै कुराहरू हुन् र ती काउन्टर प्रोडक्टिभ भए। त्यसकारण धर्मान्धताले, अतिवादले, जातिवादले कहिले पनि निकास दिँदैन भन्ने कुरा त्यो हो। एक्सट्रिमिजमले कहिले पनि निकास दिँदैन। त्यसकारण गौतम बुद्धले चाहिँ मिठपात भने नि मध्यम मार्ग, कुनै पनि किसिमको अतिवादमा होइन है, तिमीहरू चाहिँ मध्यपन्थमा आउनु, त्यसले मात्रै निकास दिन्छ र विन विनमा जानु, मैले नै जित्नुपर्छ, मै खाउँ मै लाउँ, सुखशैल मै गरौँ भन्छ नि कुन चाहिँ हाम्रो भीमनिधि तिवारी कुन चाहिँ कविले, लेखनाथ पौडेल।
लेखनाथ पौडेल,
मैले मात्रै खानु पऱ्यो भने, मैले मात्रै बोल्नु पऱ्यो भने अनि तपाईँको काम के भयो त यहाँ? झर्को लाग्छ तलकालाई पनि। हाम्रा कतिपय पत्रकारहरूले बोल्दा बोल्दै पनि झम्टेको तपाईँ देख्नुहुन्छ नि त, कस्तो डिफेम छ उनीहरूको त्यहाँ। उसलाई चाहिँ विचार दिनको लागि भनेर बोलाउने अनि उल्टो अर्ती उपदेश दिन लाग्यो भनेदेखि शेरबहादुरले दिल बुझ्नलाई भनेर छ नि, शेरबहादुर जस्तो निरीहले पनि होइन उनी
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ
तपाईँ मेरो विचार सुन्न आउनुभएको कि तपाईँको विचार सुन्न आउनुभएको भन्ने कुराको पराकाष्ठ धरपकडमा पुग्यो, पुगेको पुगेन, यही हो नि कुरा त।
त्यति बेलादेखिकै दुश्मनी हो कि क्या हो भन्छ सामाजिक सञ्जालले, त्यस्तो त होइन।
ल होला, तर सबैले आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने शिक्षा त त्यसले दियो नि त।
त्यो चाहिँ अहिलेका अब कतिपय टेलिभिजन सञ्चालक पत्रकारहरूले पनि सुन्न पर्ने छ। प्रश्न सोध्यो त्यो उत्तर खस्न नपाइकन फ्याट्ट अर्को प्रश्न गरेर रोक्या रोक्याइ गर्ने जुन खालको ट्रेन्ड छ, ऋषि धमला ट्रेन्ड। त्यसमा चाहिँ डाक्टर साहब, यो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले सुरक्षा माग गर्दै प्रधानमन्त्री गुहारेछन्। यो दृश्य योभन्दा अगाडिदेखि पनि देखिएको थियो। यो लाग्दाखेरि यो हेर्दाखेरि चाहिँ के लाग्छ डाक्टर साहब? हजुरले त 37 वर्ष बिताउनु भएको, सुरक्षा हरेकचोटि माग्न पर्थ्यो, सबैले माग्न पर्ने परिस्थिति थियो।
उहिले त के छ भने एउटा आदर्शको लागि लड्ने थलो चाहिँ विश्वविद्यालय थियो, शैक्षिक स्थलहरू थिए, प्रहरीलाई त्यहाँभित्र पस्नै प्रवेश निषेध थियो। अहिले त सबभन्दा ठुलो सङ्ख्या नै त्यहाँभित्र प्रहरी हुन्छ, किनभने त्यो अपराधको पनि केन्द्र त्यही परिसर भएको छ अहिले। भ्रष्टाचार पनि बेविचारसम्म हुन्छ त्यहाँभित्र। त्यसपछिको गन्जागोल हो यो। मैले त कतिचोटि तपाईँसँगै पनि भने, अहिले मै त्यहाँ गएँ भने, हामी नै केपी ओलीको ठाउँमा गयौँ भने पनि के गर्न सकिने स्थिति छैन, किनभने हाम्रो हातबाट यो गइसक्यो, यो असफल राष्ट्र भइसक्यो, हामीले सम्पूर्ण परिस्थितिहरू बिगारिसक्यौँ। सबैमा एउटा अवज्ञा हाबी छ, सबैमा उपभोक्तावाद हाबी छ, कसरी लुट्ने धुत्ने भन्ने कुरा मात्रै अब यहाँ हाबी छ। त्यो एक ठाउँमा एकजनामा मात्रै यस्तो कुरा होइन, सर्वत्र यो भयो। त्यसको नाङ्गो रूप चाहिँ त्यहाँ एउटा ती शिक्षक कुट्ने ऊ त्यो सबैको रेकर्ड हेर्छ भन्थ्यो नि त यो अमेरिकाको दूतावास, त्यही शिक्षक कुट्ने उहाँ ग्रिन कार्ड लिइसकेको रहेछ हरामी। त्यो उहाँ गएर लोकतन्त्रको चाहिँ अर्ती उपदेश दिन्छ, अनि त्यहीँबाट हो नि त त्यो छानिएर प्रशोधित भएर एकैचोटि लोकतन्त्रको चाहिँ प्याकेज लिएर आउनेहरूको स्रोत त्यही हो नि त। अब भन्यो भने उनीहरू रिसाइहाल्छन्, भन्नै हुँदैन। त्यो भएको हुनाले समग्र माहौल बिग्रिसकेको स्थिति छ अहिले।
यो माहौल यसरी बिग्रिँदै गएको परिस्थिति हो भने डाक्टर साहब, अब आजको दिनमा एकले अर्काको विश्वास पनि छैन। अब सरकारको कार्यशैली हेरौँ भने ऊ आफूभन्दा तलका विरोधीहरू देख्दै चाहँदैन, मिडियादेखि सबैतिर झम्टिरहेको परिस्थिति छ। सदनको त अघि नै पनि चर्चा गरिहाल्यो, उनीहरू स्वीकार्नै चाहँदैनन्, व्यक्तिगत तौरमा उत्रेर गाली गलौजमा छन्। तल जनताको पनि यो हात छ भने अनि फेरि होलिस्टिक रूपमा देश हेरौँ न त भनौँ नि, ऊ चाहिँ ग्रे हुँदै अब ब्ल्याक लिस्टेडमा जाँदैछ। यसले जो खालको बाटो तय गर्दैछ त्यो बाटो नेपालीका लागि साँच्चै सुखद छैन। तर यहाँ चाहिँ राम्रो गर्छु, राम्रो हुनुपर्छ भन्ने अपेक्षा राख्नेले चाहिँ के गर्ने डाक्टर साहब? अब
अब मैले अघि भने नि, अहिले जिउ बचाउने, विचार बचाउने, ज्यान बचाउने, अब अहिले यहाँ अरू केही पनि गर्न सकिँदैन। त्यस कारण मैले कतिचोटि भनिसकेँ कि अहिले भनेको चाहिँ आफू गल्ती नगर्ने बाहेक यो देशमा केही पनि गर्न सकिँदैन। आफू गल्ती गरियो भने त फसिहाल्यो,
बोल्या भरा पनि गएर जाकिया छन् नि त, टिकटकतिर यसो दुई शब्द बोल्दै अरे गइहाल्यो।
त्यो पनि गर्नु हुँदैन। दुई शब्द मात्रै छैन, भयङ्कर छ त्यहाँ, त्यस्तो गर्नु हुँदैन। म फेरि भन्छु त्यो रङ हो। अब दुर्गै प्रसाईलाई पनि मैले पटक पटक भनेको, त्यसो नगर्नु बाबु, यो शैलीले ठिक ठाउँमा पुर्याउँदैन। अब उहाँ कन्फर्म हुनुहुन्थ्यो राजा आउँछ, निश्चित भइसक्यो इत्यादि, होइन। अब मेरो हिजैदेखि चाहिँ सुझाव थियो कसैलाई पनि, रवि लामिछानेहरूलाई पनि पावरको तपाईँहरू चाहिँ लालच नगर्नुहोस्, बालेन शाहलाई पनि सहकार्यको दायरा अलिकति बढाउनुहोस् भने होइन त मैले पटक पटक। अर्को सामानलाई पनि
उनी त रिजर्भमा बस्या बस्याइ गरे, अब के हो के हो, अहिले त बोल्ती नै बन्द भयो बालेन शाह।
बोल्ने ठाउँै छैन त। सिंहदरबार जलाइदिए भनेको छ, उनलाई नै थुनिदिन्छ भोलि। भ्रष्टाचार व्याप, सबै भ्रष्टाचारको अखडा काठमाडौँमा नगरपालिका हो। श्वेतपत्र जारी गर, श्वेतपत्र भने के हो भन्थे कमैयाहरू थाहा पाइहाल्यो अब श्वेतपत्र भने के हो भनेर। अब अहिले बालेनले नै प्रयोग गरेका सबै मानिसहरू भ्रष्टाचारमा तानिदिन्छन् र बिस्तारै त्यो खोरमा हाल्ने त्यो हिसाब हो। त्यो त चेसमा कस्तो हुन्छ त, पहिला चाहिँ पिउसोलाई लडाइन्छ, अनि उँट लडाइन्छ, अनि अर्को त्यो यस्तो घोडा जस्तो घोडा लडाइन्छ, मन्त्री लडाइन्छ, लास्टमा राजा लडाइन्छ, यही होइन कुरा। त्यसकारण मैले हिजोदेखि भनेको तपाईँ बौद्धिकसँग सहकार्य गर्नुहोस्, विचार आदान प्रदान गर्नुहोस्, भाले नपल्टिनुहोस्। हामीले पटक पटक भन्यो, उहाँले पटक्कै मान्नु भएन। यो हुन्छ है। अब पालो बालेनको भने मैले भने त एक महिना भइसक्यो नि। अब उहाँले चाहिँ अब मैले सुनेको आफ्नो लागि लिफ्टै अलग गर्नुभएको छ अरे, 1 करोड कि 2 करोडको लिफ्टै अलग, कोहीसँग नबोल्ने, बोल्नु हुँदैन, भेट्नु हुँदैन। अब हुँदा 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 उहाँले त्यो ज्ञानेन्द्रलाई 7 लाख चाहिँ इम्पोज गर्नुभयो। त्यो 3 कुनेको आयोजना ज्ञानेन्द्रले गरे हो र ज्ञानेन्द्रको भावना होला, उनले एउटा वक्तव्य, भावना मेरो छैन जसको पनि छ नि, मनमा केही कुरा आउने बित्तिकै भइहाल्ने हो र भने त्यसको लागि म दोषी हुने हो र कल्पना नै गर्न पाउँदिनँ मैले, मलाई लागेको कुरा व्यक्त गर्न पनि पाउँदिनँ। त्यतिमा अनि 3 कुनेको आरोपमा माथि कसरी आउँछ ल भन्नु त। त्यसपछि ओह्रालो आयो हो नि त त्यो प्रकरण।
त्यसपछि बिस्तारो अब नामो निशान पनि के हो के हो भन्ने कुराहरूमा पुग्यो। डाक्टर साहब, जस्तो यो पाटो चाहिँ बालेन शाह एउटा आवाज दिन्थे दिँदैनथे, एउटा तब्काको चाहिँ आशा थियो। रवि लामिछाने उनी अब गएर जाक्की नै हाले, अब उनको पार्टीले कुन हदमा आवाज दिन सक्ला। त्यस पछाडि अन्य कैयन पनि प्रतिपक्षीको भूमिका खेल्नेहरू, आवाज दिनेहरू ती पनि अब दायाँ बायाँ हुने, सत्ता र सत्ता केन्द्रित राजनीतिक दलहरू ठुला ठुला मिलेर ट्याप्प बस्ने, प्रचण्डले त समर्पणै गरिहाले भन्ने छ। यो खालको परिस्थितिमा यहाँ प्रश्न खडा गरिदिने परिस्थिति अब सिर्जना हुन्छ कि हुँदैन? सरकारलाई सजग गराउने अथवा उनलाई प्रश्न खडा गरिदिने, केही न केही कुराहरू चाहिँ यो गलत भयो भनेर आवाज दिन सक्ने परिस्थिति सिर्जना हुन्छ कि हुँदैन डाक्टर साहब?
हुँदैन। उनीहरू चाहिँ दण्डभागी हुन्, उनीहरू दण्डनीय हुन्। उनीहरूलाई दण्डित गरियो भने त्यसले एउटा नतिजा दिन्छ, नत्र भने यो के लातको भूत बातले मान्दैन भन्छन् नि, जनताले नै धक्का दियो भने, जस्तो अब केपी ओलीको कुरा गर्ने भने उनलाई त जसरी पनि प्रधानमन्त्री हुनु हो भइहाले, उनलाई पार्टी विचार सिद्धान्त भन्ने कुरा भाँडमा जाए।
हो,
यदि त्यस्तो हुन्थ्यो भनेदेखि त यस्तो किसिमको हुने नै थिएन नि, होइन?
शेरबहादुर देउवा नि त्यही कुरेर बसिरहेछन्।
अब शेरबहादुरलाई पनि, अब शेरबहादुरको चाहिँ के छ भने मेजोरिटी नै लिएर बसेका छन् क्या उनी। गगन थापाहरू एउटा विकल्प दिन खोजिरहेको थिए, अब हामीले त्यो प्रत्यक्ष प्रसारणपछि देखिहाल्यौँ उनको त्यहाँ कुनै स्थिति छैन।
अहिले त आवाजै दिन छोडिसके गगन थापा कता छन्?
अब आरजु स्थिति नै छैन त, 20% मात्रै होल्ड भएपछि कसरी आवाज दिने?
बरु विश्वप्रकाश हिमाल चढेर भयो नि, बरु चाहिँ चुप लाग्ने मात्रै।
त्यो पनि उनको चाहिँ भगौडा नीति हो। के गर्ने त भनेको कि चाहिँ पोलो खेल्न जानु पर्यो, यहाँ सिस्टम पोलोको त्यति छैन कि क्या हो, कि सगरमाथा चढ्न जानु, त्यो पहाड चढ्न भनौँ न, सगरमाथा त के के चढ्छन् यिनीहरूले, अब निश्चित मान्छेले चढ्ने हो, त्यो गाह्रो काम पनि हो, सजिलो छैन, अथवा कहीँ घुम्न जानु पर्यो, यस्तै केही। त्यसकारण अब शेरबहादुर चाहिँ किनभने उनले चाहिँ नेपालीलाई चिनेको रहेछ, खास गरी काङ्ग्रेसलाई चिनेको रहेछ, यिनीहरू के दिँदा सन्तुष्ट हुन्छन् भन्ने थाहा रहेछ। 68 सदस्यसम्म क्याबिनेट बनाइदिए यिनले। उहाँ गएर चाहिँ तपाईँले के गरेको यस्तो भनेको 10%सम्म गराउन पाइन्छ, 10 गर्दाखेरि कति 55 कि 60 कति हुँदो रहेछ त्यति बेलाको सङ्ख्यामा, 600को 10 भनेको कति हुन्छ, 60 त होला,
60 1 60।
60 हो नि त। उनले लगेर चाहिँ 67 बनाइदिए, 10सम्म बनाउन पाइन्छ, त्यो नियम तपाईँले भन्नुहुन्छ नियमअनुसार हो भनिदिए। अब नियम मिलाएर चाहिँ जे गरे पनि हुन्छ भन्ने कुरा यहाँबाट आयो, होइन नि त। नियम एउटा कुरा हो, मोरल अर्को कुरा हुन्छ, देशकाल परिस्थिति त्यो कुरा हुन्छ, त्यो हुन्छ नि त। देशमाथि कति ऋण छ, देशले कति धान्न सक्छ, कति ब्याज तिर्नुपर्छ, यी विमानस्थल जस्तो। अब यिनीहरूलाई कमिसन खानु थियो, पोखरा विमानस्थल लिएर आए, भैरवा विमानस्थल लिएर आए, चाइना एयरको जहाजहरू ल्याएर त्यहाँ थुपारे, देशले के पायो भन्नु त? 90 करोड ब्याज तिर्नुपर्छ भन्ने सुन्छु पोखराको। अब त्यो ब्याज त हामीले तिर्नुपर्ने होला नि त, ऋण त भोलि तपाईँको पिँढीले, तपाईँको छोराको पिँढीले तिर्नुपर्ने हुन्छ त्यो। अनि उसले के गल्ती गरेर अनि उसले त्यो ऋण बोक्नुपर्ने ल भन्नु त।
यो कुरातर्फ यो अब अहिले जे अब बर्खा लाग्न लागेको छ, यी चाहिँ अनेकन छन्, ती कुरातर्फ गएन। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा एउटा हाल्नुभयो, अहिले हामीसँग चाहिँ नि सरकारको खातामा 3 खर्ब 60 अर्ब रुपियाँ मौजदात छ र रेमिट्यान्स पनि हाम्रो एक महिनामा 1 खर्ब 65 अर्बको रेकर्ड छ भनेर त्यसलाई उपलब्धिको रूपमा चाहिँ नि लिएर आइराख्नु भएको छ।
अब मसँग को एउटा साक्षात्कारमा एकजना कामरेडले पनि त्यो कुरा भन्नुहुन्थ्यो होइन, कति रेमिटान्स आउँछ कति के भन्नु, मैले उहाँलाई सोधेको थिएँ तपाईँको रेमिटेन्समाथि गौरव गर्नुहुन्छ त भनेर सोधेको थिएँ मैले। त्यसपछि उनी अलि नियन्त्रित भएका थिए क्या। रेमिटान्सले संसारको कुनै पनि देश बनेको रेकर्ड काहीँ पनि छैन। मलाई बिहान पनि एउटा क्यानाडाको साथीले रेमिटान्सकै कुरा उठाइरहेको थियो, हामीहरू मरितरी यहाँबाट रेमिटान्स त पठाउँछौँ तर त्यसको प्रयोग प्रोपर छ कि छैन भन्ने सन्दर्भमा आवाज उठाइदिनु पर्यो डाक्टर साहब भन्ने कुरा चाहिँ उहाँले मलाई सुझाउँदै हुनुहुन्थ्यो होइन। अब यो हाम्रो चाहिँ मुख्य जुन चालु खर्च त, त्यो चालु खर्च त राष्ट्रको आय स्रोतबाट नै व्यवस्थापन गर्नुपर्छ भन्ने अर्थशास्त्रको नियम छ भनेर म सुन्छु। अनि त्यो रेमिटान्सले हामीलाई के कन्ट्रिब्युट गर्ने हो र भोलि ऋण त बढेको बढे जान्छ, बाह्य ऋण होला, आन्तरिक ऋण होला, त्योबाट हामीले त्यसकारण कसो गरेर चालु खर्च चाहिँ कटौती गर्न सकिन्छ, यो हो नि त प्रश्न। अब कसो गरेर फजुल खर्च चाहिँ बचत गर्न सकिन्छ, त्यसबाट चाहिँ अतिरिक्त नगद जम्मा गर्ने र विकास निर्माणमा विनियोजन गर्ने, त्यसो भयो भने मात्रै रोजगारी पनि बढ्छ र पैसाको फ्लो तल जान्छ। रेमिटान्सकै कुरा गर्ने भने त्यो विधिबाट त्यो रेमिटान्सलाई तल फ्लो गरियो भने मात्रै सरकारवालालाई त्यसबाट लाभान्वित हुने स्थिति बन्छ। यो हुनुपर्ने अर्थशास्त्र त म राम्रो बुझ्दिनँ, तर हुनुपर्ने त मेरो विचारमा यो थियो। अब के कुरामा प्रधानमन्त्रीले गौरव गरेको म बुझ्दै बुझ्दिनँ।
त्यही रेमिट्यान्स आएको कुरामा डाक्टर साहब हामी अन्तिममा पनि छौँ। माओवादीले यो बिचमा जे खालको दुई बुधे त्यो पनि यो गर्ने भन्ने कुरामा सम्झौता गर्यो, त्यसको पछाडिको कारण के होला भन्ने धेरैको उ थियो। वर्षमान पुनको एउटा अभिव्यक्ति आएको छ कि प्रधानमन्त्रीले प्रचण्ड र हामी विरुद्ध सिआइबी खटाउनु भएको छ, हाम्रो केही काण्ड पनि छैन, तर अध्यक्ष कमरेडका बारेमा, मेरा बारेमा, हाम्रा नेताहरूका बारेमा अख्तियार सिआइबी लगाउनु भएको छ, हामीसँग यसको त तथ्य नै छ, यो खालको अभिव्यक्ति दिनुभएको छ। हिजो कहीँ कतै केही भयो होला र त्यस कारणले फेरि पसिन्छ कि क्या हो भनेर यतातर्फ गएर आत्मसमर्पण गर्यो कि क्या हो डाक्टर साहब माओवादीले त्यसमा?
अब त्यो हुन सक्ने भयो, तर यो नेपाली जनताको लागि सुखद कुरा हो, किनभने ओपन भयो नि त। पतञ्जलीको फाइल खोल्ने बित्तिकै भोलि चाहिँ सेरा दरबारको फाइल पनि खुल्छ, गिरिबन्धुको फाइल पनि खुल्छ, बाल मन्दिरको फाइल पनि खुल्छ, खर्दुको पनि खुल्छ, सर्दुको पनि खुल्छ। यसमा खराब के छ र? हामी चाहिँ वर्षमान पुनसँग छौँ, यो राम्रो कुरा हो होइन। भिजिट भिजाको फाइल चाहिँ माओवादीहरू समेतकै कारणले नखुलेको, कमिटी गठन नभएको भन्ने लगायतका कुराहरू पनि बजारमा छन्। त्यस कारण यिनीहरू उस्तै मान्छे हुन्। प्रचण्डको दावा के छ भने हामी पृथक मानिसहरू हौँ, हामी पित्तलका मानिसहरू हौँ, अरू चाहिँ फलामका मानिस हौँ भन्ने उनको क्लेम थियो। हाम्रो चाहिँ के छ भने यिनीहरू सबै चाहिँ हलुङ्गेका मान्छे हुन्। यिनीहरू
हलुङ्गो त यो अहिलेको प्रकरणबाट प्रचण्ड जति हलुङ्गो को नै भएर
बस बस होइन, हलुङ्गो होइन, हलुङ्गे चाहिँ हलुङ्गो होइन, हलुङ त के के यस्ताको हलुङ न गरौँ, यिनीहरू हलुङ्गे चाहिँ क्या, उनीहरू सुनको ठान्छन् होइन, तर होइन, यिनीहरू हलुङ्गेका मान्छे हुन्, यिनीहरू किचबिची हुन्छन्, त्यही कारण उनीहरू यस्तो कुरा गरिरहेछन्।
हलुङ्गे हलुङ्गे
होइन भने यो त मानव तस्करी हो नि। उहाँ चाहिँ नोटिस गरिसक्यो अमेरिकाले, इयुले ग्रे लिस्टमा कन्फर्म गरिसक्यो। भोलि चाहिँ आम नेपालीहरूले यो कसरी चाहिँ वहन गर्ने भन्ने चुनौती छ। अब चाहिँ मध्यपूर्वको युद्धले, गाजाको युद्ध, इरान र इजरायलको युद्धको छिटा उहाँ रोको तपाईँ देख्नुहुन्न। एकजना हिजो बहिनीको मैले देखिरहेको थिएँ, म चाहिँ जोर्डनमा छु रे, माथिबाट चाहिँ चलिरहेछ चाहिँ मिसाइलहरू कुदिरहेछन्, मरिने हो कि बाँचिने हो, म नेपाल पुग्छु कि पुग्दैन भनेर थाहा छैन भनिरहेछन्। अरू अरू चाहिँ म चाहिँ क्याप्चरमा छु भनेर रोइरहेछन्। अरू एक थरी चाहिँ एक कोठामा चाहिँ क्याप्टिभ जस्तो चाहिँ यहाँबाट यिनीहरूकै मार्फत गएका चाहिँ कामदारहरू रोइरहेछन्, यही रहेछ गणतन्त्र भनेर चाहिँ छाती पिटिरहेछन्। यो होइन त मूलभूत प्रश्न। खोइ त यसमा बोलेको त कमरेडहरू। मजदुरलाई चाहिँ जोर्डनको युद्धको चाहिँ भुमरीमा ठेलेर अनि आफू आलिसन भवन बनाएर बस्नको लागि जनयुद्ध हो र हिजो। उनीहरूले यतिसम्म बोल्न पाइन्छ, कमरेडलाई मात्रै गाली गर्न पाइँदैन भनेको हुनाले मारी त हाल्दैन होला नि, यति त भन्न पाइन्छ होला नि त।
तौली तौली बोल्न पर्ने परिस्थिति भएर,
अनि तौलिनु त परिहाल्यो नि, किनभने भरे हाल्ने हुच्चुक भले
तर आवाज दिन त छोड्नु भएन नि त डाक्टर।
होइन। यतिले काम चलाउनु पर्यो, हाम्रो मजबुरी बुझिदिनु पर्यो। अहिले चाहिँ बोल्ने, लेख्ने, पढ्ने, सभा जुलुस नारा गर्ने स्थिति नै भएन नि त, हानिदिन्छ गोली। अब त्यही तिन कुनामा 20वटा त गोली हानिदिएछ। अब स्थिति यस्तो छ कि मलाई गोली लाग्यो भने भन्न मान्छे डराउँछ, घरमै आएर आगो लगाइदियो भने भोलि भनिसकेको छ उहाँ वाइसिएलले, खबरदार हाम्रो कमरेडलाई केही भन्यो भने तिमीहरूको उपाय छैन, जति गाली गर्छौ यही गणतन्त्रलाई गाली गर भनेपछि यही गणतन्त्रलाई हान्नु पऱ्यो हामीले भोलि। यो भयो क्या विषय चाहिँ।
हस् डाक्टर साहब, समय र संवादको लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।